देवघाटमा रहेका वृद्धबृद्धालाई युवाले निशुल्क कपाल काटिदिएका छन्। गैँडाकोट नगरपालिकाले दिएको 35 दिने तालिम लिएका युवाहरूले सोमबार वृद्धवृद्धाको निशुल्क कपाल काटिदिएका हुन्। उनीहरूलाई भरतपुरको सिन्जी ल्यान्डमार्कमा रहेको पपुलर सैलुनले तालिम प्रदान गरेको थियो। सो अवसरमा युवाहरूले आफूले खाजा खर्च कटाएर उनीहरूलाई खाजा समेत खुवाएका थिए। देवघाट धामका विभिन्न आश्रममा आश्रित र बेवारिसे रूपमा बसोबास गर्ने करिब 100 जना वृद्धवृद्धाको कपाल दारी काटिदिएको पपुलर सैलुनका सञ्चालक सुलभ सिग्देलले जानकारी दिनुभयो। उहाँ सैलुनले सामाजिक उत्तरदायित्व अन्तर्गत नियमित रूपमा वृद्धवृद्धा र विद्यार्थीको निशुल्क कपाल काट्दै आइरहेको बताउनुभयो। निशुल्क कपाल काटिदिएपछि वृद्धवृद्धा खुसी भएका छन्।
ल धन्यवाद बुढा, बुढा लिनु ल धन्यवाद। बुढा बुढा लाग्यो। बुढा दारी जिरो काट्ने हो नि।
ए हाम्रो त हजामले छिलाइदिइहाल्छ नि।
के छ नानी, के छ? ठिक गर्ने। हजुर ल ल एकछिन बस्नु, मिलाइदिन्छु है, यहाँ बस्नु। लाग्दैन लाग्दैन, पैसा लाग्दैन, ऊ उहाँ मिलाइदिनु हुन्छ। अलि यो मसिनो बनाइदियो हुन्छ त, नकाट्ने। बुवा अलिकति सुलभ गरौँ त, यहाँ बस्नु त एकचोटि
यता नि।
बस्नु बुवा, एकचोटि अलिकति मिलाइदिनु।